Hello, welcome back to the channel everyone. आज चाहिँ हामी चाहिँ ट्रिगोनोमेट्रिक क्वाड्रेन्ट रुल अथवा यो चतुर्थांश रुल रिलेटेड चाहिँ हामीले चाहिँ आज चाहिँ फ्रम जिरो टु है एडभान्स लेभलसम्म चाहिँ हामी चाहिँ के छ त सिक्न गइरहेका छौँ। यो चाहिँ के छ त इङ्ग्लिस मिडियम त्यसै गरेर नेपाली मिडियम बोथ स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम एक्सर्साइज। अब यसपछिको जति पनि कन्डिसनल ट्रिगोनोमेट्रिक हुनसक्छ है, कन्डिसनल पछि हामीले चाहिँ ट्रिगोनोमेट्रिक इक्वेसन भन्ने च्याप्टर चाहिँ सल्भहरू गर्ने छौँ। त्यसको लागि जति पनि के छ त भन्दाखेरि बेसिक्सहरू बुझ्नुपर्छ। त्यो भनेको चाहिँ के छ त भन्दाखेरि यही क्वाड्रेन्ट रुलसँग चाहिँ बेसिक्स रहेको छ। त्यसैले आज चाहिँ हामी चाहिँ यो चाहिँ के छ त भन्दाखेरि फ्रम बेसिक्स टु चाहिँ एडभान्स चाहिँ सबै कुरा बुझ्नेछौँ है। अब यो बुझ्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ एउटा चाहिँ यो क्वाड्रेन्टहरूलाई चाहिँ फर्स्टलाई चाहिँ यो एक्स एक्सिसलाई 0 डिग्री, अनि यो राइट एङ्गल माथि भएकोलाई 90 डिग्री, यसलाई 180 डिग्री, अनि त्यसपछि यसलाई 270 डिग्री भनेर भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अथवा यो 0 डिग्री अर 360 डिग्री पनि भनेर चाहिँ भन्ने चलन छ है। यति कुरामा चाहिँ के हुनु भएन त भन्दाखेरि कन्फ्युज हुनु भएन। अनि यसपछि चाहिँ हामीलाई चाहिँ एउटा फर्मुला चाहिँ के थाहा हुनु पर्यो त भन्दाखेरि जस्ट सम्झिनु पर्यो है। आफ्टर स्कुल, अब तिमीहरू चाहिँ के छ त भन्दाखेरि स्कुल पढिरहेछौ, स्कुल पढेपछि कहाँ गइन्छ? अभियसली आफ्टर स्कुल टु के छ त भन्दाखेरि कलेज। हामी चाहिँ के गइन्छ त भन्दाखेरि कलेज गइन्छ है। मैले यहाँ चाहिँ ठाउँ नभएको हुनाले सिएलजेड लेखिदिइहालेँ। अब यो भनेको के छ त भन्दाखेरि यो आफ्टरको ए लेखियो, स्कुलको यस लेखियो, टुको टी लेखियो, कलेजको सी लेखियो। भनेको चाहिँ अब हामी चाहिँ के छ त भन्दाखेरि अब फेरि यो ट्रिगोनोमेट्रिक आइडेन्टिटी जति पनि त्रिकोणमितीय भ्यालुहरू पढ्दैछौँ त्यसमा त हामीले त के छ त भन्दाखेरि जति पनि हामीले कुराहरू पढे पनि त्यो बेसिस रहने भनेको त केमा हो त साइन कस ट्यानमा हो। यहाँ चाहिँ अब के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यो ए भनेको चाहिँ अल पोजिटिभ है। अल भनेको चाहिँ के त साइन कस ट्यान सबै कसेक कट सेकहरू भन्न खोजेको। अल चाहिँ के त पोजिटिभ भनेको है यो ए भनेको। अरू सबै कुरा हामीले बुझ्दै जान्छौँ। यो साइन यस भनेको के हो त साइन, त्यसै गरेर के छ त भन्दाखेरि एन्ड के छ त कसेक पनि साइनको ठ्याक्क उल्टो हुन्छ नि त्यो भनेर पढिरहेको छौँ। कसेक चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ हुन्छ भनेर बुझ्नु पर्यो। कहाँ त 90 डिग्रीदेखि 180 डिग्रीदेखि सम्मको के छ त भन्दाखेरि बिचमा है। यो भनेको चाहिँ के छ त 90 डिग्रीभन्दा ठुलो, त्यही भएर 90 प्लस ठिटा लेखेँ। 180 भन्दा के त सानो, 180 डिग्री माइनस के छ त ठिटा हो। यो एङ्गलहरूमा चाहिँ के हुन्छ साइन र कसेक चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ पोजिटिभ हुन्छ। त्यसै गरेर के छ त भन्दा 180 भन्दा ठुलो। अब फेरि यो भनेको त यो एरिया भनेको 180 देखि माथितिरको हो कि होइन, 180 डिग्री प्लस के छ त ठिटा। अर्को चाहिँ के छ त 270 डिग्री भन्दा चाहिँ के त सानो भनेको चाहिँ 270बाट घट्नु भनेको हो कि होइन, हो नि त। 270 डिग्री भन्दा सानोमा चाहिँ के हुन्छ त यो टीबाट चाहिँ के सुरु हुन्छ ट्यान है, अथवा यसको चाहिँ अपोजिट चाहिँ के छ त कट चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ हुन्छ भनेर बुझ्नु पर्यो है। यो आफ्टर स्कुल टु कलेजबाट चाहिँ स्कुल भइहाल्यो, टु भयो, अब कलेज, कलेजबाट चाहिँ के छ त भन्दाखेरि यहाँ चाहिँ के हो त 270 भन्दा के हो त ठुलो है। त्यसै गरेर के छ त भन्दाखेरि 360 भन्दा के त सानो है। यो चाहिँ के हुन्छ भन्दाखेरि कस अथवा के छ त भन्दाखेरि सेक चाहिँ हाम्रो चाहिँ के हुन्छ पोजिटिभ हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। अब यो पोजिटिभ हुन्छ पोजिटिभ हुन्छ भन्दाखेरि भन्दै गर्दा के पोजिटिभ के नेगेटिभ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यो भनेको चाहिँ इफ के छ त भन्दाखेरि साइन 180 अथवा 182 भनेर आयो भने चाहिँ के छ त भन्दाखेरि 180 भन्दा ठुलो हो नि त साइन भनेको, त्यही भएर चाहिँ यो चाहिँ के छ त भन्दाखेरि यो त हाम्रो त यो के छ त क्वाड्रेन्टमा परेन, थर्ड क्वाड्रेन्टमा। एङ्गल चाहिँ के छ त भन्दाखेरि 182 भनेको त यो क्वाड्रेन्टको हो नि त, 180 भन्दा ठुलो हो, त्यही भएर यसमा पर्यो। यसमा चाहिँ के पोजिटिभ हुन्छ ट्यान पोजिटिभ हुन्छ, त्यही भएर यो चाहिँ यो क्वाड्रेन्टमा परेन, त्यही भएर यो नेगेटिभ हुन्छ। अथवा एङ्गलहरू चाहिँ पोजिटिभ नेगेटिभको कुरा गरेको हो। 90 भन्दा सानो 0 भन्दा ठुलो एङ्गलहरू सबै के हो त पोजिटिभ, साइन होस् कस होस् ट्यान होस् कट होस् सेक होस्। त्यसपछि हाम्रो चाहिँ 90 भन्दा ठुलो 180 भन्दा सानो चाहिँ साइन र कसेक पोजिटिभ, यिनी दुईवटा चाहिँ पोजिटिभ, अरू सबै के छ त भन्दाखेरि कसेक ट्यान कसेक पोजिटिभ। त्यसै अरू चाहिँ के छ ट्यान कट सेक कसेक चाहिँ के त भन्दाखेरि नेगेटिभ हुने भयो यो क्वाड्रेन्टमा। भनेको चाहिँ हाम्रो चाहिँ यदि ट्यान यो चाहिँ अब 90 भन्दा ठुलो 180 भन्दा सानो भनेपछि 150 भनेर आयो भने चाहिँ ट्यान 150 चाहिँ के हुनु पर्यो त भन्दाखेरि भ्यालु चाहिँ नेगेटिभमै आउनु पर्यो। हामीले ट्यान 150 भनेर क्यालकुलेटरमा हान्दा पनि के आउनु पर्यो त माइनसमा आउनु पर्यो। हो, त्यही कुरा चाहिँ यसले चाहिँ बुझाउने हो है। अब तर चाहिँ साइन 150 भनेर आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि पोजिटिभ हुनु पर्यो। हाम्रो यो रुलले त्यही भन्छ नि त, साइन पोजिटिभ भनेको पोजिटिभमा भ्यालु आउनु पर्यो। तर हाम्रो चाहिँ ट्यान 150 त भइहाल्यो, कस पनि नेगेटिभ हुन्छ भने कस 150 हान्दा पनि के आउनु पर्यो त नेगेटिभमा चाहिँ आउनु पर्यो। हो, यति कुरा चाहिँ थाहा हुनु पर्यो। यसमा चाहिँ सबै पोजिटिभ 90 भन्दा सानोमा, 90 भन्दा ठुलो 180 भन्दा सानोमा साइन र कसेक मात्रै पोजिटिभ है। यहाँ चाहिँ के छ त भन्दाखेरि 90 टु 80 भनेर लेख्न, 180 भनेर लेख्न सकिन्छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि 180 देखि 270 सम्मको बिचको एङ्गलहरूमा चाहिँ ट्यान र कट पोजिटिभ। त्यसै गरेर चाहिँ के छ त भन्दाखेरि 270 देखि 360 को बिचमा चाहिँ के छ त, अथवा 0 पनि भन्न सकियो, यसको बिचको चाहिँ जति पनि एङ्गलहरू छ त्यो चाहिँ के भयो त भन्दाखेरि हाम्रो कस र सेक चाहिँ के छ त पोजिटिभ, अरू सबै नेगेटिभ। अरू नेगेटिभ भनेको के ट्यान साइनसँग रिलेटेड चाहिँ सबै चाहिँ के नेगेटिभ नेगेटिभ हुने भयो। अब हामीले चाहिँ sine 90 degree minus theta, sine 90 plus theta हो यस्तो चाहिँ इक्वेसन्सहरू चाहिँ हामीले चाहिँ सल्भ आउट अथवा के छ त भन्दाखेरि पछि चाहिँ सल्भ गर्न सकिराख्नुपर्छ। त्यसको लागि चाहिँ एउटा रुल छ, 90 डिग्री र 270 डिग्री देखियो भने चाहिँ त्यति बेला यस्तो केसमा चाहिँ के हुन्छ, चेन्जेस चाहिँ आउँछ, चेन्ज गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो साइन ट्रिगोनोमेट्रिक आइडेन्टिटिजहरू साइनलाई कसमा, त्यो कुरा मैले अहिले लेख्छु। अर्को चाहिँ 180 र 360 को केसहरू छ भने चाहिँ त्यति बेला चाहिँ के हुने भयो त भन्दाखेरि नो चेन्ज है, त्यति बेला चाहिँ हामीले चाहिँ चेन्ज गर्दैनौँ। अब चेन्ज चाहिँ केबाट केमा गर्ने त भन्दाखेरि हाम्रो यो बेसिस चाहिँ फेरि पढिरहेछ, थोरै चेन्ज चाहिँ गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि हामीले चाहिँ फरक चेन्ज गर्ने स्टाइल चाहिँ हामीले चाहिँ सिकिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ यहाँ चाहिँ है। अब हामीले चाहिँ साइनलाई चाहिँ केमा चेन्ज गर्ने, कसेकमा हो त होइन, केमा, कसमा चेन्ज गर्ने। जहिले पनि साइनलाई कसमा, कसलाई के छ साइनमा। अर्को चाहिँ के थाहा हुनु पर्यो त भन्दाखेरि हामीले अर्को चाहिँ केमा चेन्ज गरिन्छ त भन्दाखेरि ट्यानलाई चाहिँ फेरि हामीले केमा चेन्ज गरिन्छ, हामीले चाहिँ ट्यानलाई चाहिँ के छ त भन्दाखेरि कटमा चेन्ज गरिन्छ। ट्यानको हाम्रो चाहिँ सिधा सिधी रुल हुने छ, ट्यानलाई कटमा चेन्ज गरिन्छ भने चाहिँ हाम्रो के छ त भन्दाखेरि कसेकलाई चाहिँ हामीले चाहिँ केमा चेन्ज गरिन्छ त भन्दाखेरि सेकमा चाहिँ हामीले चाहिँ चेन्ज गरिन्छ। हो यति कुरा चाहिँ थाहा हुनु पर्यो। यो चेन्ज चाहिँ कति बेला हुन्छ, यो 90 डिग्री र 270 डिग्री यस्तो केसमा आएको बेलामा, 180 र 360 आयो भने चाहिँ हाम्रो चाहिँ चेन्ज चाहिँ हुँदैन। अब एउटा केस चाहिँ हेरिहालौँ, साइन 90 डिग्री माइनस थिटा, यो 90 माइनस थिटा भनेको के हो त, यो फर्स्ट क्वाड्रेन्ट हो होइन। अब साइन 90 माइनस थिटा, 90 आएपछि यहाँ चाहिँ के गर्ने, चेन्ज गर्ने। चेन्ज गरेर केमा लग्ने त, कसमा लग्ने, कसमा लग्ने हो। साइनलाई चाहिँ के छ त भन्दाखेरि 90 आएपछि के गर्नु पर्यो, चेन्ज चाहिँ गरिहाल्नु पर्यो। अब हामीले चाहिँ पछाडि के छ भन्ने कुरा हेर्ने होइन, यहाँ साइन सबै कुरा अगाडिको मात्रै हेर्ने अथवा क्वेसनमा भएकाको मात्रै हेर्ने। साइन 90 माइनस थिटा भनेको के हो त, यहाँ हो कि होइन, 90 देखि सानो भनेको त सबै साइन आए पनि कस आए पनि जे आए पनि यो 90 माइनस थिटा हो। यो भनेको के हो त, अल पोजिटिभ। अल पोजिटिभ भनेपछि यो चाहिँ के छ, साइन 90 माइनस थिटा भनेको कस थिटा भयो। अब 90 प्लस थिटा हुँदा के हुन्छ त, साइन 90 प्लस थिटा भयो भने के हुन्छ, 90 आएपछि के हुने भयो, चेन्ज भइहाल्ने भयो है, चेन्ज भइहाल्ने भयो। अब 90 प्लस थिटा भनेको त कहाँ हो त, 90 भन्दा ठुलो 180 भन्दा सानो हो भनेर बुझ्नु पर्यो। 90 प्लस थिटा भनेको त यो सेकेन्ड क्वाड्रेन्ट रहेछ होइन, हाम्रो साइन कसमा चेन्ज भयो। अब यो साइनकै ठाउँ हो कि होइन, यो भनेको हो यो साइनको ठाउँ हो, त्यही भएर चाहिँ यो चाहिँ कस चाहिँ के भयो त, पोजिटिभ भयो। यही यसको हेर्ने, यो यहाँ साइन छ भने साइनको ठाउँ होइ छ भनेर हेर्ने। भन्न खोजेको त साइन 95 भयो भने के हो भन्न खोजेको हो नि त। साइन 95 भनेको के रहेछ त भन्दाखेरि हामीलाई चाहिँ के थाहा हुनु पर्यो त भन्दाखेरि साइन 90 प्लस के छ त भन्दाखेरि थिटा भनेको, यो भनेको त के हो त भन्दाखेरि 90 प्लस थिटा भनेको 9 प्लस 5 डिग्री भनेको, यो भनेको के हुँदो रहेछ त भन्दाखेरि कस 5 डिग्री हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ। भनेको चाहिँ साइन 95 भनेको यहाँ पर्छ, साइनको भ्यालु चाहिँ हामीले चाहिँ के हो त कस 5 डिग्रीसँग इक्वल हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन खोजेको। अब अर्को चाहिँ हामीले चाहिँ हेरौँ साइन हाम्रो चाहिँ त्यसै गरेर 180 डिग्री माइनस थिटा पनि हुनसक्छ, 270 डिग्री माइनस थिटावाला चाहिँ केस हेरौँ है त एउटा चाहिँ। अब यो 270 आएपछि पनि के भने मैले, चेन्ज भने है, 90 र 270 मा के हो त, चेन्ज हो। अब चेन्ज भएर केमा जाने त साइन, जहिले पनि साइन चाहिँ जति डिग्रीमा होस् त्यो चाहिँ चेन्ज भएर केमा जाने हो, कसमा जाने हो है। अब 270 डिग्री माइनस थिटा भनेको के हो त, थर्ड क्वाड्रेन्ट हो कि होइन। थर्ड क्वाड्रेन्ट भनेको के को हो, ट्यानको। हामीलाई चाहिँ के छ त भन्दाखेरि यहाँ साइनको हो नि त, साइनको भए पार हामीले चाहिँ के थियो त भन्दाखेरि पोजिटिभ लेखिन्थ्यो होइन। अब यो 270 माइनस थिटा भनेको त यो थर्ड क्वाड्रेन्ट हो, थर्ड क्वाड्रेन्ट ट्यानको, ट्यानको होइन नि त, हामीले त साइनको खोजिरहेछौँ। त्यही भएर चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि ट्यान बाहेक अरूको त सबैको त के हो त नेगेटिभको, हाम्रोसँग यहाँ साइन भयो त्यही भएर नेगेटिभ लेखियो, थिटा हुने भयो, माइनस कस थिटा हुने भयो। अब साइन के छ त भन्दाखेरि 270 डिग्री प्लस थिटा हुँदा के हुन्छ भन्ने कुरा हेरौँ है। अब 270 डिग्री प्लस थिटा भनेको के हो त, यो ठाउँ हो, 270 भन्दा ठुलो हो भनेको फोर्थ क्वाड्रेन्ट हो। फोर्थ क्वाड्रेन्टमा के हुन्छ त, कस चाहिँ पोजिटिभ हुन्छ अथवा सेक पोजिटिभ हुन्छ, अरू सबै नेगेटिभ हुन्छ। हाम्रो यहाँ के छ त, साइन छ, साइन भनेपछि केमा चेन्ज हुन्छ, 270 भएपछि कसमा चेन्ज भइहाल्यो है। अब हामीले चाहिँ यहाँ कस थिटा आएर फेरि झुक्किनु भएन, यो कसको त हो क्वाड्रेन्ट, तर हामीलाई एङ्गल चाहिएको के को, साइनको चाहिएको। यहाँ त साइन त के हो त, नेगेटिभ हो नि त, त्यही भएर चाहिँ माइनस कस थिटा हुने भयो है। अब साइनको भइहाल्यो।
साइनको एउटा 180 वालामा पनि हेरौँ है, 180मा चेन्ज हुन्न भनेको थियो। साइन 180 डिग्री माइनस थिटा भयो भने के हुने? 180 डिग्री माइनस थिटा भयो भने 180 डिग्री भएपछि के हुन्छ? चेन्ज हुन्छ? हुँदैन, जेमा छ त्यसैमा रहन्छ। भनेको साइन छ भने साइनै रहन्छ। अब साइन थिटा हुने भयो। अब 180 डिग्री माइनस थिटा भनेको कहाँ हो त? यहाँ हो। यहाँ चाहिँ साइनको भ्यालु के हो त? सबै साइनको भ्यालु पोजिटिभ हो कि होइन? हो, त्यही भएर यो के भयो त? पोजिटिभ भयो। अब त्यस्तै साइन 180 प्लस थिटा भयो भने के हुन्छ? अब यो चाहिँ आफै बुझ्नु पर्यो। 180 भएपछि के हुन्छ? चेन्ज हुँदैन, साइन के हुने भयो त? थिटा नै हुने भयो। अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्न भन्नको लागि 180 प्लस थिटा भनेको 180 भन्दा ठुलो, थर्ड क्वाड्रेन्टमा पर्यो। थर्ड क्वाड्रेन्टमा पोजिटिभ हुने भनेको के हो? ट्यान हो। हामीले खोजेका छौँ के को? साइनको। भनेपछि यो त के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ। 180 माइनस थिटा हुँदा यहाँ पर्ने भयो र यो साइनकै ठाउँ हो, त्यही भएर चाहिँ यो चाहिँ पोजिटिभ भयो। यहाँ भनेको चाहिँ के छ त भन्दाखेरि यो ट्यानको ठाउँ हो, थर्ड क्वाड्रेन्ट भनेको तेस्रो चतुर्थांश भनेको। यसमा चाहिँ के हुने भयो त भन्दाखेरि यो चाहिँ माइनस के छ साइन 180 प्लस थिटा चाहिँ के हुने भयो त? चेन्ज हुने भएन, साइनको साइनमै रहने भयो। बट थर्ड क्वाड्रेन्ट चाहिँ ट्यानको भएको हुनाले चाहिँ हामीले चाहिँ के गरियो त भन्दाखेरि यो चाहिँ नेगेटिभ लगाइयो। अब त्यसै गरेर फेरि यो अब अरूको पनि सेम भए। अब यो के छ त 180 को केस भयो। त्यसै गरेर अर्को हेरौँ हामीले चाहिँ, मानौ एउटा चाहिँ के छ त भन्दाखेरि ट्यान आयो, ट्यान के छ त भन्दाखेरि 180 डिग्री प्लस थिटा आयो भने चाहिँ के गरिन्छ होला? 180 डिग्री आएपछि के हुन्छ? चेन्ज हुन्छ? हुँदैन। 1 भनेपछि के हुन्छ? थिटाको थिटा हुने भयो। ट्यान छ ट्यानै लेखियो, थिटाको थिटा भयो। अब 180 प्लस थिटा, 180 प्लस भनेको कुन हो? योभन्दा ठुलो योभन्दा सानो, 180 प्लस थिटा है। अब यो त के को ठाउँ रहेछ त? ट्यानकै ठाउँ रहेछ। हामीलाई खोजेको के को हो? ट्यानकै खोजेको, त्यही भएर यो चाहिँ के भयो त? पोजिटिभ हुँदो रहेछ। अब त्यसै गरेर ट्यान 180 माइनस थिटा भयो भने के हुन्छ होला? 180 डिग्री माइनस थिटा भयो भने अब यो चाहिँ के छ त भन्दाखेरि अब अहिलेसम्म बुझिसक्नु भएको छ भने चाहिँ यो त इजिली भन्न सक्नुहुन्छ। 180 हुँदा के हुन्छ? चेन्ज हुन्छ? हुँदैन, ट्यान थिटा नै लेखिन्छ। अब 180 माइनस थिटा भनेको कहाँ हो त? यहाँ हो। यो ठाउँ के को? साइनको हो। हामीले के को गरिरहेछौँ? ट्यानको गरिरहेछौँ। भनेपछि यहाँ ठाउँमा त के हुँदो रहेछ? नेगेटिभ हुँदो रहेछ। ट्यानमा 1 माइनस ट्यान थिटा हुँदो रहेछ। भनेको चाहिँ आफ्नो ठाउँमा भयो भने क्वेसन हेर्ने, अगाडिको मात्रै हेर्ने। ट्यान 180 प्लस थिटा, 180 भएपछि ट्यान थिटाको ट्यानको ट्यान थिटा नै भयो। अब पोजिटिभ नेगेटिभ हेर्ने भनेको चाहिँ 180 प्लस भनेको चाहिँ यहाँदेखि माथिको हेर्दाखेरि चाहिँ ट्यान अगाडि ट्यानै छ, ट्यानैको 180 प्लस थिटा भनेको ठाउँ, त्यही भएर ट्यान थिटा लेखियो है। अब त्यसै गरेर हामीले चाहिँ ट्यानको एउटा चेन्ज हुने हेरौँ। ट्यान 270 है, थोरै मैले माथि लगेँ। 2 के छ त भन्दाखेरि 70 डिग्री, अब के छ त भन्दाखेरि प्लस थिटावाला केस हेरौँ। अब ट्यान 270, यो 270 भन्ने आएपछि के हुने भयो? ट्यान चेन्ज हुने भयो। ट्यान केमा चेन्ज हुन्छ? कटमा चेन्ज हुन्छ, कट थिटा लेखिहालौँ। अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। पोजिटिभ नेगेटिभ भन्दाखेरि फेरि यहाँ हेर्ने है, अब यो ट्यान 270 प्लस थिटा भनेको कहाँ हो? यहाँ हो। यो ट्यान चाहिँ 270 प्लस थिटा, यो 270 प्लस थिटा भनेको फोर्थ क्वाड्रेन्ट हो। फोर्थ क्वाड्रेन्टमा के हुन्छ? कस मात्रै पोजिटिभ हुन्छ। हाम्रो ट्यान त के हुँदैन? पोजिटिभ त हुँदैन नि त। ट्यान पोजिटिभ नहुने भएपछि ट्यान पोजिटिभ त यहाँ मात्रै हुने हो। त्यो भएर चाहिँ यो चाहिँ के हुने भयो त भन्दाखेरि अरू सबै नेगेटिभ हुन्छन् ट्यान 270 प्लस थिटामा। तर ट्यान 270 माइनस थिटा भयो भने के हुन्छ हेरौँ है त। ट्यान 270 डिग्री माइनस थिटा भयो भने के हुन्छ होला? अब यो ट्यान 270 भएपछि के हुने भयो? 90 र 270मा के भइहाल्छ? चेन्ज भइहाल्छ, कटमा जाने भयो। अब ट्यान 270 माइनस थिटा भनेको कहाँ हो त? 270 माइनस थिटा भनेको थर्ड क्वाड्रेन्ट हो। थर्ड क्वाड्रेन्ट भनेको ट्यानको चाहिँ के हो त? पोजिटिभ हो। ट्यानको पोजिटिभ भनेपछि हाम्रो त ट्यानकै खोजिरहेको छौँ। ट्यान 270 माइनस थिटा भनेको भनेपछि यो कट थिटा चाहिँ के हुँदो रहेछ? पोजिटिभ हुँदो रहेछ। त्यही भएर चाहिँ हामीले चाहिँ अगाडिको चाहिँ हेर्नु पर्यो। ट्यान 270 माइनस थिटा भनेको चाहिँ यो क्वाड्रेन्ट हो। यो क्वाड्रेन्ट भनेको ट्यानकै ठाउँ हो। त्यही भएर चाहिँ यो चाहिँ कट थिटा चाहिँ आएको कट थिटा चाहिँ पोजिटिभ भयो। यहाँ चाहिँ के छ त? यो 270 प्लस थिटा भनेको कसको ठाउँ हो। कसको ठाउँमा चाहिँ यो ट्यानको चाहिँ हाम्रो चाहिँ भ्यालु खोजिरहेको हुनाले चाहिँ यो चाहिँ के भयो त? नेगेटिभ हुने भयो। हो, यस्ता कुराहरू चाहिँ बुझ्नु पर्यो। यति कुराहरू बुझिसकेपछि हामीले चाहिँ नेक्स्ट भिडियोमा चाहिँ के छ त भन्दाखेरि अपकमिङ भिडियोमा चाहिँ हामीले चाहिँ ट्रिगोनोमेट्रिक यो क्वाड्रेन्ट रुल्स लाग्नुपर्ने जति पनि केसेसहरू छ यो केसहरू चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि बुझ्नेछौँ। त्यतिन्जेलको लागि सबैलाई चाहिँ के छ त भन्दाखेरि फेरि भेट हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्ने, यो भिडियो एकदम युजफुल अथवा के छ त भन्दाखेरि इन्फर्मेटिभ छ भने चाहिँ आफ्नो साथीहरूसँग सेयर गर्न पनि नभुल्ने। Thank you.